दर्शकवृन्द, हामी भैरवमा यो ममता होटलमा यहाँ बसेका छौँ र भोलिको सैना महिनाको प्रोग्रामको लागि हामी त्यसको लागि हो। म यो होटल कस्तो छ भन्दै र हामी चाहिँ बाटोमा पनि त्यसरी नै पकाउँदै खाँदै आएको हुनाले यहाँ पनि पकाउँदै खाने हाम्रो प्रोग्राम हो।
तल जानु पर्यो, तल जानु पर्यो नि त नि। अब तल जाउँ।
हामी तल जान्छौँ अब।
खाना त मिठो पकाएको अरे बिहान मिठो पकाएँ, अब अहिले पनि पकाउँछ, जाउँ तल।
साह्रै मिठो छ बिहान त, अब अहिले त्यत्तिको त हुन्छ कि होइन, म हेर्छु अब।
ल जाँदै गरौँ, ल हेर्नुहोस्।
हामीहरू चाहिँ यहाँ चाहिँ हामी श्रीमान श्रीमती र श्रीमती पनि अलिकति अस्वस्थ भएको हुनाले सिङ्गल कोठा लिनु पर्यो। अरूहरू चाहिँ अब दुईजना तिनजना चारजना, दुईजना भन्दा पनि तिनजना चारजना यसरी मिलेर बसेका छन्, पाँचजनासम्म। त्यो सस्तो पनि पऱ्यो र त्यो चाहिँ बस मालिकले नै बेहोर्ने भएको हुनाले सजिलो थियो। मैले चाहिँ अब सिङ्गल लिने भनेको हुनाले चाहिँ हामीले चाहिँ म आफै तिर्छु भनेको छु। अब उनीहरूले तिर्यो भने तिर्यो, नतिर्यो भने म छँदैछु, त्यो अनुसारमा छौँ।
ए सर त्यस्तो नगर्नु न मलाई।
महँगो पर्छ यो, लाखभन्दा माथि हो। ए हेर्दै जाउँ न, हाम्रो माम त यहाँ ए सबै तयारी। हाम्रो यहाँ चाहिँ माम पाकिसकेको छ है। यहाँ यो सलादको लागि हो, यो तरकारी भयो, तरकारी अरू पनि छ। यो चाहिँ के हो, अचार हो कि तरकारी हो? गुन्द्रुकको अचार, यो गुन्द्रुकको अचार। अँध्यारो यहाँ लाइट यति मात्रै छ यसको, तर यसलाई म अब उज्यालो अलिकति थोरै उज्यालो पार्ने कोसिस गर्छु। हेलो, अँध्यारो भए पनि भोलि यसलाई म ठ्याक्कै पारेर उज्यालो पारेर भिडियो बनाउँछु यसलाई, यही भिडियोलाई। अब हामीहरू तपाईँ यहाँहरूको चाहिँ सहयोग अतुलनीय छ होइन, र हामी धेरै तपाईँहरूलाई चाहिँ सम्मान गर्छौँ। मिठो पकाउनु भयो दिउँसो पनि, अहिले पनि पक्कै मिठो मछली हुनुहुन्छ त्यहाँ। अहिले बाहिर हेरेर आएको, मिठो पकाउनु भयो जस्तो लाग्यो।
नानी मम्मी
निलुको मम्मी कस्तो अँध्यारोमा छ कि यहाँ अलिकति तर उज्यालो त पार्छु म यसलाई।
कस्तो लाग्यो भनेर सोध्ने होला नि त। अब
होइन, अब खाना खाउँला बरु एकछिन चाहिँ बसेर साथीभाइहरूसँग गफ गरौँला।
ठिकै छ, अनि कहाँ
के बोल्नुपर्छ, भन्नुपर्छ?
अहिले अलि उज्यालोमा बस्नु न, बस्ने भए।
के सोध्यो भने बोल्नु।
हजुर।
यता लु लु के
ल, अनि हामी भोलि चाहिँ सैना महिनामा जाने, सैना महिना जान पुग्नलाई नि 1 घन्टा लाग्ने छ। कति बजीदेखि कार्यक्रम भन्ने हामीलाई चाहिँ थाहा चाहिँ भएन होइन, तर अब 1 घन्टाभन्दा बढी लाग्छ।
एक घन्टा अगाडि हिँडिदिने।
अनि अब मैले चाहिँ सोध्न खोजेको कुरा चाहिँ अब हामी चाहिँ प्रेम रावत गुरु महाराज, बालेश्वर गुरु महाराजको हामी चेला शिष्य, उहाँबाट हामीले के के सिक्यौँ, के जान्यौँ र अनि उहाँको शिक्षाबाट उहाँको ज्ञान, उहाँले जुन ज्ञान प्रदान गर्नुहुन्छ भनिरहनु भएको छ, त्यसबाट हामीले के चाहिँ अनुभव गऱ्यौँ, कस्तो हुन्छ यसमा हाम्रो जीवनमा त्यसले के प्रभाव पार्छ होला भनेर चाहिँ भनिदिनुहोस् त।
मैले त खै त्यस्तो त भन्न जान्दिनँ, अब आफ्नो आफ्नो सोच विचार ए तपाईँले भन्ने हो भन्नु नि, तपाईँ जाने मान्छे।
तपाईँ भन्नु न, यहाँ समात्नु भने मुखमा अलि माथि लानु।
यतिकै त भन्नु
अनि त्यस्तो कुरा त खासमा त त्यस्तो बोल्न जान्दिनँ होइन। अब प्रेम रावतजीबाट हामीले सच्चा मार्गमा हिँड्न, सच्चा बाटोमा हिँड्नलाई हामीले उहाँले दिएको निर्देशनमा, मार्गदर्शनमा हामीले एकदम मनपर्छ, खुसी लाग्छ। उहाँको त्यो सद्गुरुको ज्ञान पाएर नै हामीले हरेक चिजमा अब अघि बढ्नलाई, नराम्रोलाई आफ्नो आफ्नो दुःख पीडालाई पनि बिर्सिएर मोचन गरेर अब हामी राम्रो मार्गमा हिँड्नुपर्छ।
अनि जीवनमा महाराजजीको ज्ञानबाट हामीलाई के कस्तो चाहिँ भयो, फिल कस्तो भयो?
नराम्रो फिल राम्रो भइरहेको छ, एकदम राम्रो, हामी खुसी छौँ, राम्रो छ ज्ञान सत्सङ्गबाट।
यहाँ मैले चाहिँ अब परमानन्दको अनुभव या आनन्द या अब सच्चित आनन्द भन्ने शब्दहरू महाराजजीबाट आउनुभएको, त्यसबारेमा के भनाइन्छ?
सच्चिदानन्द, अब जय सच्चिदानन्दभित्र भएको आफ्नो सतलाई सच्चिदानन्द भगवान् आफ्नो आफूभित्र आफैभित्र हुनुहुन्छ।
भित्रै छ।
सच्चित आनन्द भनेको अब भित्र हुनुहुन्छ आफ्नो ज्ञान
हामीले भित्र चाहिँ अब महाराजजीको ज्ञान प्राप्तिपछि त्यसको क्रियाबाट केही के हुन्छ भन्ने जस्तो हामीलाई लागेको छ नि त।
लाग्छ,
त्यसबाट के हुन्छ त? आनन्द प्राप्ति हुन्छ होइन?
आनन्द प्राप्त हुन्छ, खुसी। अब त्यही त हो नि, अब त्यही हो, आनन्द खुसी छौँ।
ल भोलि अब हामी त्यहाँ जाउँ, महाराजजीको कार्यक्रम सुनौँ, त्यसपछिको नयाँ कुराहरू पनि फेरि भोलि चाहिँ नयाँ सन्देश आउँछ।
चिन्ता लिनु पर्दैन।
महाराजजी काठमाडौँ यहाँ भैरवमा आइसक्नु भएको छ होइन? किनभने मैले थाहा पाइसकेँ आज महाराजजी यहाँ आइसक्नु भएको कुरा मैले अघि नै थाहा पाइसकेँ।
उहाँले दिनुभएको भोलि सन्देश पनि केही हामी ग्रहण गर्छौँ र आनन्द लिन्छौँ।
नयाँ सन्देशहरू आउँछ। उहाँ विश्व शान्ति दूत हुनुहुन्छ र उहाँले शान्तिको सन्देश दिनुहुन्छ र उहाँको जुन ज्ञान दिनुहुन्छ त्यसबाट चाहिँ हामीले चाहिँ परमानन्द प्राप्ति हुन्छ होइन? त्यो अनुभवको कुरा हो, सबैजनाले धेरै सबैको अनुभव हो र मेरो पनि त्यही अनुभव भन्ने मलाई पनि लागेको छ। धन्यवाद तपाईँहरूलाई। हस्, ल आजको खाना सुरु भयो, लाइनमा लागिसक्यो, भिड लागिसकेको छ। यसरी चाहिँ लाइनमा लाग्नु भएको छ र हामी ठुलो ग्रुप छ यहाँ अहिले कोठाकोठामा हुनुहुन्छ, आइसक्नु भएको छैन, कोही बाहिर निस्किनु भएको छ। हाम्रो लाइन चाहिँ यहाँ सुरु भएको छ। यसरी चाहिँ अब मैले चाहिँ यसरी अब मलाई त्यो थाल देऊ त। ल हामी गुड मर्निङ, हामी सैनामैना नगरपालिकातिर लागिरहेछौँ। आज शान्तिका दूत प्रेम रावतज्युको सम्बोधन सुन्न, शान्तिको सन्देश सुन्नको लागि हामी सबैजना बिहानै उठेर 4 बजे नै हामी हिँड्न लागिरहेछौँ। दुईवटा बस यहाँ यसरी चाहिँ हामी काठमाडौँको काँडाघारी केन्द्रबाट हामी। ल सबैजनालाई नमस्कार। आज अब हामी चाहिँ सैना मैनातिर लागिरहेछौँ, जहाँ आज चाहिँ महाराजजीको शान्तिको सन्देश सुन्ने कार्यक्रममा भाग लिन हामी जाँदैछौँ। हामी काठमाडौँको काँडाघारी केन्द्रदेखिको यहाँ दुई बस आएका छौँ, लगभग 60 जना
चिसो पानीमा घोलेर खानेको छ है साथो।
ग्रुपमा हिँडेको अवस्था छ। गाडी त यहाँ हजारौँ गाडीहरू छ, हजारौँ बसहरू। श्री प्रेम रावतज्युको दिव्य वचन, दिव्य सन्देश, शान्तिको सन्देश, अमृत वाणी सुन्नको लागि हामी चाहिँ नेपालको विभिन्न जिल्ला अन्त तथा विभिन्न गाउँ वडाहरूबाट आउनुभएका यो खै अब त ग्रुप पनि कता कता है। अब यो हाम्रो ठुलो ग्रुपमा त यति धेरै चाहिँ बसहरू चाहिँ मा चढेर बसहरू चाहिँ रिजर्भ गरेर गाउँ गाउँदेखिको आउनुभएको छ सबैजना यहाँ भक्तजन, गुरु भक्तहरू। गुरु महाराजजीको दिव्य सन्देश सुन्नको लागि
शान्तिको सन्देश
दिव्य वाणी
बाणी।
यसरी चाहिँ यहाँ लाखौँको सङ्ख्यामा भक्तजनहरू सैना महिनामा आइसक्नु भएको छ र हामी कार्यक्रम स्थलतिर अगाडि बढिरहेका छौँ। गौशाला केन्द्र जिल्ला महोत्तरीकोबाट आउनुभएको त्यो छ भने सबै यो चाहिँ आत्मज्ञान प्रचार सङ्घ अन्तर्गत विभिन्न जिल्लाका विभिन्न गाउँ गाउँमा भएका केन्द्रहरूबाट चाहिँ आउनुभएको छ। यहाँ महिला दिदीबहिनी तथा दाजुभाइहरू यसरी आउनुभएको छ। यहाँ लाखौँको सङ्ख्यामा हुनुहुन्छ उहाँहरू। हामी अहिले कार्यक्रम स्थलतिर गइरहेका छौँ। यहाँ स्टेडियममा कार्यक्रम हुँदैछ।
हजुर, वसन्त उत्सव 2082 यो आजको कार्यक्रमको नाम हो। 2082 सालको वसन्त उत्सव। यो 2082 सालमा प्रेम रावतजीको नेपालमा यो आजको पहिलो कार्यक्रम हो भनेदेखि दोस्रो कार्यक्रम पनि नेपालमै हुने भन्ने जानकारी प्राप्त भएको छ। र वैशाख 10 गते काठमाडौँमा भक्तपुर जिल्लाको जगातीमा हुने भन्ने चाहिँ खबर प्राप्त गरेका छौँ। दोस्रो कार्यक्रम यसरी भक्तजनहरू गाडीबाट ओर्लँदै होइन, यसरी चाहिँ गाडीबाट ओर्लिँदै भक्तजनहरू यसरी चाहिँ कार्यक्रम स्थलतिर पैदल गइरहेको अवस्था हो। यसरी चाहिँ यो सबै गुरु महाराजजीको सत्सङ्ग सुन्नको लागि हामी अगाडि बढिरहेका छौँ। सबै भक्तजनहरू हुनुहुन्छ। जति सबै चाहिँ हजारौँ चाहिँ गाडीहरू, हजारौँ बसहरू चाहिँ यसै कार्यक्रममा सहभागी हुनको लागि हजारौँ बसहरूमा लाखौँ यात्रुहरू यहाँ सैना महिनामा आइसक्नु भएको अवस्था छ। गाडी हटाउन नहटाउ, अब यहाँ अस्तव्यस्त छ। यहाँ चाहिँ यति धेरै गाडीहरू, बसहरू, यति धेरै मान्छेहरू भैरवमा यदि कुनै राजनीतिक पार्टीले यस्तो कार्यक्रमको यदि राजनीतिक पार्टीको कार्यक्रम हुँदो हो त यो अचम्मै हुने गरी भिड हुने थियो। तर यहाँ चाहिँ श्री प्रेम रावतज्युको कार्यक्रम भएको हुनाले यो चाहिँ आध्यात्मिक कार्यक्रम हो। यो आध्यात्मिक कार्यक्रम हो र उहाँले चाहिँ आत्माको हृदयमा भगवान हुनुहुन्छ। हरेक श्वासबाट उहाँ आउनुहुन्छ र त्यसैमा त्यसको हामीभित्र चाहिँ भगवानको दर्शन गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ चार क्रिया दिनु छ र त्यसको अभ्यासबाट चाहिँ हामी ज्ञानको अनुभव गर्न सक्छौँ, परमानन्दको अनुभव गर्न सक्छौँ, सच्चिदानन्दको अनुभव गर्न सक्छौँ। यहाँ भिड चाहिँ अति नै छ होइन, अस्तव्यस्त छ। यहाँ लाखौँ मान्छेहरू आउनुभएको छ होइन। अब यसरी चाहिँ यहाँ ट्राफिकहरूलाई मिलाउन पनि हम्मे हम्मे परिरहेको अवस्था हो। यति मान्छे कहाँबाट आए, किन आए, यति धेरै बसहरू कसले ल्यायो, किन ल्यायो होइन, उहाँहरूलाई पनि ट्राफिक व्यवस्थापन मिलाउनु अप्ठ्यारो भइरहेको होला। तर जे होस्, हामी गुरुभक्तहरू अनुशासित छौँ, हामी अनुशासित ढङ्गले हिँडिरहेका छौँ र यहाँ गाडीहरू पनि उहाँहरूले बिस्तारै मिलाएर राख्नुहुन्छ। मान्छे गाडी बसहरू भर्खर त आउँदैछन्। अहिले बिहान हामी त 6 बजे नै यहाँ आइसकेका छौँ। 6 चाहिँ भर्खर बजेर छ। हामी अघि नै आइसकेको हौँ। हामी अब पैदल हिँडिरहेको छौँ, पैदल हिँडिरहेको छौँ हामी, होइन? त्यसकारण तातो चाहिँ बसहरू गाडी देखाएको छ। यहाँ त हजारौँ झन् बढी सङ्ख्यामा गाडीहरू छ।